सरकारी जागिर छाडेर भागेका 5 सेलिब्रेटीहरू। एउटा भनाइ छ, ती हुन् मिठो तरकारी, जागिर राम्रो सरकारी। अर्थात् सरकारी जागिर भयो भने जीवनभरलाई ढुक्क हुन्छ। सरकारी जागिर नभएको मान्छेको के भर। सरकारी जागिर भयो भने बुढेसकालमा पेन्सन आउँछ, काम नगरी खान पाइन्छ भन्ने धेरैको धारणा छ। त्यसमाथि सेनामा काम गर्नेको शान र इज्जत समाजमा बेग्लै हुन्छ। प्राय मानिसहरू सरकारी जागिर भनेपछि मरिहत्ते नै गर्छन्। सरकारी जागिर खानका लागि लोकसेवाको परीक्षाको फर्म भर्नेको आँगडा हेरे मात्रै पनि पुग्छ सरकारी जागिरको मोह। तर सबैले सरकारी जागिर मन पर्छ भन्ने छैन। कतिले सुरुमा लहै लहैमा सरकारी जागिर खान्छन् र पछि विविध कारणले छोडेका पनि छन्। केही कलाकार पनि छन् जो सरकारी जागिर छोडेर अरू काममा लागेका छन्। आज हामी तपाईलाई तिनै कलाकारहरूको बारेमा जानकारी गराउँदैछौँ, जुन यस प्रकार रहेको छ। दीपक राज गिरी। नेपाली सिने क्षेत्रका राजा बनिसकेका कलाकार दीपक राज गिरी आफूलाई हुन नसकेको असही भन्छन्। उनी कलाकारितामा आउनुभन्दा पहिले असैमा भर्ती भएका थिए। यो कुरा धेरै कमलाई थाहा छ। उनले आफू प्रहरी सहायक निरीक्षक असैमा भर्ती भएर केही दिन बिताएको कुरा केही अन्तर्वार्ताहरूमा भनेका छन्। उनले जम्माजम्मी 4 दिनको लागि असैको जागिर खाए। सुरुवाती 4 दिनमै ट्रेनिङ गाह्रो लागेपछि उनले त्यो जागिरबाट कुलेलाम ठोक्ने विचार गरेर ठोके पनि। पहिले प्रहरी अधिकृत बन्ने रहरले असै भएका उनीसँग थोरै भए पनि फौजी जागिरको अनुभव छ। दीपकले सरकारी जागिर छाडेर कलाकारितामा लागे, जुन उनलाई निकै फापेको छ। अर्जुन घिमिरे। अर्जुन घिमिरे उर्फ पाँडेले पनि नेपाली सेनाको अनुभव सँगालेका छन्। सङ्कटकालको समयमा उनी आर्मीमा भर्ती भएका थिए, तर उनको सङ्कटकालको जागिर सङ्कटकालले नै खाइदियो। देशमा माओवादी र सरकारबीच बढेको द्वन्द्वले उनको जागिर खाइदिएको हो। उनी त्यो पल सम्झिँदै भन्छन्, सङ्कटकालमा जागिर खाएको सङ्कटकालमै अवकाश प्राप्त भयो। अर्जुनका दाई प्रहरीमा थिए। उनले दाईको माध्यमबाट सेनाको जागिर खाएका थिए, तर पछि सङ्कटकालमा बढेको द्वन्द्वले उनी लगायत अन्य 12 जनाले एकैपटक आर्मीको जागिर छाडेका थिए। तपाईले त आर्मीको जागिर छाड्नुभयो रे त भन्ने प्रश्नमा उनले भने, छोडेको होइन, छोडाइएको हो भनेर जवाब फर्काएका थिए। कलाकारिता भने उनले आर्मीमा जानुभन्दा पहिले नै सुरु गरेका थिए। उनले पहिलो पटक हिजो आजका कुरामा क्यामेरा फेस गरेका थिए। पछिल्लो समय उनी भद्रकोलमा पाँडेको भूमिका निभाएर चर्चित भएका छन्। केही समय बन्द भएको यो टेलिसिरियल फेरि नेपाल टेलिभिजनमा आउने भएको छ। धीरेन शाक्य। नायक धीरेन शाक्यले नेपाली सिनेमामा झण्डै 3 दशक जति बिताइसकेका छन्। पाल्पामा जन्मेका धीरेनले पनि अभिनयका लागि ब्रिटिस आर्मीको जागिर छाडेका थिए। उनी आफू आर्मीमा हुँदाको कुरा सम्झँदै, त्यसबेला जोस थियो, उमेर थियो, त्यसकारण म गएँ, तर पछि मलाई त्यो जीवन मन परेन अनि म छाडेर कलाकारितामा लागे। मैले राजीनामा दिएर छाडेका पनि होइन, तर कलाकारितामा आउन लेखेको रहेछ, त्यही भएर मैले छाडे जस्तो अहिले लाग्छ। उनी आर्मीको जागिर छाडेर आएपछि साथीहरूको हौसला र सहयोगले सिनेमामा लाग्ने सोच बनाएका थिए। उनलाई निर्देशक बसन्त जङले सिनेमाको ढोका खोलिदिएका थिए भने चेतन कार्कीले ब्रेक दिएका थिए, जुन कुरा उनी कहिले पनि बिर्सन सक्दैनन्। प्रशान्त तामाङ। इन्डियन आइडल बनेका गायक तथा नायक प्रशान्त तामाङ पनि पहिले इन्डियन प्रहरीमा कार्यरत थिए। प्रशान्तले कलाकारिता र प्रहरी मध्ये एउटा छान्नुपर्ने भएका कारण कलाकारितालाई छानेको र प्रहरीको जागिर छाडेको जानकारी दिएका छन्। तर उनी लामो समयसम्म गयल भएका कारण उनलाई प्रहरी सेवाबाट बर्खास्त गरिएको थियो। उनी इन्डियन आइडल भएपछि सन् 2009 देखि 2014 सम्म 1870 दिन गयल भएका थिए। प्रशान्तले सिनेमा गोर्खा पल्टन र निशानीमा आर्मीको भूमिका निभाएका छन्। उनलाई वास्तविक जीवनमा भएको प्रहरीको अनुभवले सिनेमामा काम गर्न पनि निकै सजिलो भएको थियो। तुलसी घिमिरे। निर्देशक तुलसी घिमिरेले पनि सरकारी जागिर छाडेर सिनेमालाई अँगालेका हुन्। उनी भारतीय सेनामा भर्ती भएका थिए। उनलाई सानैदेखि सिनेमामा आउन मन थियो।
यही कारण नै उनले सेनाको जागिर छाडेका हुन्। उनले सेनामा 6 महिना बिताए, अर्थात् 6 महिने ट्रेनिङ पछि उनले आर्मी जीवनलाई अलविदा गरेर सिनेमामा काम सुरु गरे। उनको पारिवारिक पृष्ठभूमि नै आर्मी भएका कारण उनी आर्मीमा भर्ती भएका थिए। उनका बुवा र 3 जना दाजुहरू पनि आर्मी नै हुन्। अहिले तुलसी नेपाली सिनेमाको इतिहासमा एक सफल निर्देशकको रूपमा स्थापित भइसकेका छन्। उनले निर्देशन गरेको चर्चित सिनेमा दर्पण छायाको सिक्वेल फागुन 27 गते रिलिज हुँदैछ। दर्पण छायाले नेपाली सिनेमाको इतिहासमै पहिलो पटक सिंगल थिएटरमा 100 दिन मनाएको थियो। कुसुमे रुमाल, लाउरे, चिनो, साइनो, देउता, दक्षिणा, दर्पण छाया लगायत दर्जनभन्दा बढी सुपरहिट चलचित्र उनले दिइसकेका छन्। सरकारी जागिर छाडेर भागेका 5 सेलिब्रेटीहरू। एउटा भनाइ छ, ती हुन् मिठो तरकारी, जागिर राम्रो सरकारी। अर्थात् सरकारी जागिर भयो भने जीवनभरलाई ढुक्क हुन्छ। सरकारी जागिर नभएको मान्छेको के भर। सरकारी जागिर भयो भने बुढेसकालमा पेन्सन आउँछ, काम नगरी खाना पाइन्छ भन्ने धेरैको धारणा छ। त्यसमाथि सेनामा काम गर्नेको शान र इज्जत समाजमा बेग्लै हुन्छ। प्राय मानिसहरू सरकारी जागिर भनेपछि मरिहत्ते नै गर्छन्। सरकारी जागिर खानका लागि लोकसेवाको परीक्षाको फर्म भर्नेको आँगडा हेरे मात्रै पनि पुग्छ सरकारी जागिरको मोह। तर सबैले सरकारी जागिर मन पर्छ भन्ने छैन। कतिले सुरुमा लहै लहैमा सरकारी जागिर खान्छन् र पछि विविध कारणले छोडेका पनि छन्। केही कलाकार पनि छन् जो सरकारी जागिर छोडेर अरू काममा लागेका छन्। आज हामी तपाईलाई तिनै कलाकारहरूको बारेमा जानकारी गराउँदैछौँ, जुन यस प्रकार रहेको छ। दीपकराज गिरी। नेपाली सिने क्षेत्रका राजा बनिसकेका कलाकार दीपकराज गिरी आफूलाई हुन नसकेको असही भन्छन्। उनी कलाकारितामा आउनुभन्दा पहिले असैमा भर्ती भएका थिए। यो कुरा धेरै कमलाई थाहा छ। उनले आफू प्रहरी सहायक निरीक्षक असैमा भर्ती भएर केही दिन बिताएको कुरा केही अन्तर्वार्ताहरूमा भनेका छन्। उनले जम्माजम्मी 4 दिनको लागि असैको जागिर खाए। सुरुवाती 4 दिनमै ट्रेनिङ गाह्रो लागेपछि उनले त्यो जागिरबाट कुलेलाम ठोक्ने विचार गरेर ठोके पनि। पहिले प्रहरी अधिकृत बन्ने रहरले असै भएका उनीसँग थोरै भए पनि फौजी जागिरको अनुभव छ। दीपकले सरकारी जागिर छाडेर कलाकारितामा लागे, जुन उनलाई निकै फापेको छ। अर्जुन घिमिरे। अर्जुन घिमिरे उर्फ पाँडेले पनि नेपाली सेनाको अनुभव सँगालेका छन्। सङ्कटकालको समयमा उनी आर्मीमा भर्ती भएका थिए, तर उनको सङ्कटकालको जागिर सङ्कटकालले नै खाइदियो। देशमा माओवादी र सरकारबीच बढेको द्वन्द्वले उनको जागिर खाइदिएको हो। उनी त्यो पल सम्झिँदै भन्छन्, सङ्कटकालमा जागिर खाएको सङ्कटकालमै अवकाश प्राप्त भयो। अर्जुनका दाई प्रहरीमा थिए। उनले दाईको माध्यमबाट सेनाको जागिर खाएका थिए, तर पछि सङ्कटकालमा बढेको द्वन्द्वले उनी लगायत अन्य 12 जनाले एकैपटक आर्मीको जागिर छाडेका थिए। तपाईले त आर्मीको जागिर छाड्नुभयो रे त भन्ने प्रश्नमा उनले भने, छोडेको होइन छोडाइएको हो भनेर जवाब फर्काएका थिए। कलाकारिता भने उनले आर्मीमा जानुभन्दा पहिले नै सुरु गरेका थिए। उनले पहिलो पटक हिजो आजका कुरामा क्यामेरा फेस गरेका थिए। पछिल्लो समय उनी भद्रकोलमा पाँडेको भूमिका निभाएर चर्चित भएका छन्। केही समय बन्द भएको यो टेलिसिरियल फेरि नेपाल टेलिभिजनमा आउने भएको छ। धीरेन शाक्य। नायक धीरेन शाक्यले नेपाली सिनेमामा झण्डै 3 दशक जति बिताइसकेका छन्। पाल्पामा जन्मेका धीरेनले पनि अभिनयका लागि ब्रिटिस आर्मीको जागिर छाडेका थिए। उनी आफू आर्मीमा हुँदाको कुरा सम्झँदै त्यसबेला जोस थियो, उमेर थियो, त्यसकारण म गएँ, तर पछि मलाई त्यो जीवन मन परेन अनि म छाडेर कलाकारितामा लागे। मैले राजीनामा दिएर छाडेका पनि होइन, तर कलाकारितामा आउन लेखेको रहेछ, त्यही भएर मैले छाडे जस्तो अहिले लाग्छ। उनी आर्मीको जागिर छाडेर आएपछि साथीहरूको हौसला र सहयोगले सिनेमामा लाग्ने सोच बनाएका थिए। उनलाई निर्देशक बसन्त जङले सिनेमाको ढोका खोलिदिएका थिए भने चेतन कार्कीले ब्रेक दिएका थिए, जुन कुरा उनी कहिले पनि बिर्सन सक्दैनन्। प्रशान्त तामाङ।
इन्डियन आइडल बनेका गायक तथा नायक प्रशान्त तामाङ पनि पहिले इन्डियन प्रहरीमा कार्यरत थिए। प्रशान्तले कलाकारिता र प्रहरी मध्ये एउटा छान्नुपर्ने भएका कारण कलाकारितालाई छानेको र प्रहरीको जागिर छाडेको जानकारी दिएका छन्। तर उनी लामो समयसम्म गयल भएका कारण उनलाई प्रहरी सेवाबाट बर्खास्त गरिएको थियो। उनी इन्डियन आइडल भएपछि सन् 2009 देखि 2014 सम्म 1870 दिन गयल भएका थिए। प्रशान्तले सिनेमा गोर्खा पल्टन र निशानीमा आर्मीको भूमिका निभाएका छन्। उनलाई वास्तविक जीवनमा भएको प्रहरीको अनुभवले सिनेमामा काम गर्न पनि निकै सजिलो भएको थियो। तुलसी घिमिरे। निर्देशक तुलसी घिमिरेले पनि सरकारी जागिर छाडेर सिनेमालाई अँगालेका हुन्। उनी भारतीय सेनामा भर्ती भएका थिए। उनलाई सानैदेखि सिनेमामा आउन मन थियो। यही कारण नै उनले सेनाको जागिर छाडेका हुन्। उनले सेनामा 6 महिना बिताए, अर्थात् 6 महिने ट्रेनिङ पछि उनले आर्मी जीवनलाई अलविदा गरेर सिनेमामा काम सुरु गरे। उनको पारिवारिक पृष्ठभूमि नै आर्मी भएका कारण उनी आर्मीमा भर्ती भएका थिए। उनका बुवा र 3 जना दाजुहरू पनि आर्मी नै हुन्। अहिले तुलसी नेपाली सिनेमाको इतिहासमा एक सफल निर्देशकको रूपमा स्थापित भइसकेका छन्। उनले निर्देशन गरेको चर्चित सिनेमा दर्पण छायाको सिक्वेल फागुन 27 गते रिलिज हुँदैछ। दर्पण छायाले नेपाली सिनेमाको इतिहासमै पहिलो पटक सिंगल थिएटरमा 100 दिन मनाएको थियो। कुसुमे रुमाल, लाउरे, चिनो, साइनो, देउता, दक्षिणा, दर्पण छाया लगायत दर्जन भन्दा बढी सुपरहिट चलचित्र उनले दिइसकेका छन्।